नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि नबढेको भन्दै सत्तारूढ सांसदहरूद्वारा सरकारको आलोचना। मुलुकलाई आर्थिक योगदान दिने आयोजनाको काम तत्काल अघि बढाउन माग। मुख्य सचिव करारबाट नियुक्ति गर्ने व्यवस्था गरिनुपर्ने सांसदहरूको प्रस्ताव। परिणाममुखी सेवाका लागि उक्त व्यवस्था उचित हुने दावी। प्रधानमन्त्री ओली भारतीय समकक्षी मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने। कार्यक्रमका लागि आगामी बिहिबार भारत जाँदै। नागरिकलाई भड्काउने छुट कसैलाई नभएको नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउनका लागि एकजुट हुन आह्वान। र काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना तोकिएकै समयमा सम्पन्न गर्ने सेनाको दावी। निर्माण कार्यलाई तीव्रता दिइएको भनाई। अब खबर विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेकपाका प्रतिनिधि सभाका सांसदहरू राधा गेवाली, भूमिप्रसाद त्रिपाठी र पाल्देन छेपाङ गुरुङले बुढी गण्डकी आयोजनाको कामलाई अझै अघि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। मंगलबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसद गेवालीले सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको काम अहिलेसम्म पनि अघि बढाउन नसकेकोमा आपत्ति जनाउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने सो जलविद्युत आयोजनाको कामलाई तत्काल अघि बढाउन पनि सरकारसँग माग गर्नुभयो।
कति मेगावाटको बनाउने हो भन्ने कुरा यो चाहिँ नि छलफलको विषय, विवादको विषय किन आइरहन्छ बाहिर? किनभने यो 1200 मेगावाटको बनाउने भनेर तत्कालीन अवस्थामा ट्राक्टाबेल भन्ने कम्पनीले डिपिआर गरेर दिइसकेको र नेपाल सरकारले यसको सबै व्यवस्था गरेर अगाडि बढाइसकेको। अहिले हाम्रो नेपाल सरकारको धेरै पैसा पूर्वाधारमा लगानी भइरहेको छ।
त्यसैगरी सांसद भूमिप्रसाद त्रिपाठीले पनि जलविद्युत आयोजनाहरूको काम अघि बढाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिमा योगदान दिन सक्ने जलविद्युत आयोजनाको कामलाई प्राथमिकताका साथ अघि बढाउन किन नसकेको भन्दै सरकारलाई प्रश्न गर्नुभयो।
पर युनिट कति पर्यो भन्ने हिसाब मात्र भन्दा पनि राष्ट्रिय अर्थतन्त्रमा यो आयोजना सम्पन्न हुँदाखेरिमा कति सहयोग हुन्छ त्यतातिर सरकारको ध्यान गएको जस्तो लाग्दैन। त्यसकारण यहाँ चलखेलहरू धेरै भएको छ। यो समितिले केवल छलफल मात्रै गर्ने, सुझाव दिने मात्रै होइन, सरकारलाई कडा कडा ढङ्गले हामीले चाहिँ निर्देशन दिन सक्छौँ।
सदस्य पाल्देन छेपाङ गुरुङले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रका जनतालाई जग्गाको मुआब्जा वितरण गर्ने काम तत्काल सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
बुढी गण्डकीको कुरामा चाहिँ चाइनिजले गर्ने कि हाम्रो राष्ट्रले गर्ने हो, त्यो एउटा चाहिँ डिसिजन हुनु पर्यो। अर्को कुरा मजा वितरणको कुरामा पनि हामीले रोक्नु भएन। आखिर अरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ भने त्यसलाई जसरी पनि बनाउनै छ भने त्यो मजा चाहिँ तुरन्तै हामीले दिनुपर्छ भने चाहिँ त्यो गर्नुपर्छ।
सरकारले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काम हालसम्म पनि अघि बढाउन नसकेपछि सत्तारूढ दलकै सांसदहरू सरकार विरुद्ध खनिएका हुन्। सांसदहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा मुख्य सचिव र सचिवको नियुक्ति करारबाट पनि गर्न सक्ने व्यवस्था गरिनुपर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको मंगलबार बसेको बैठकमा समितिका अधिकांश सदस्यहरूले संघीय निजामती विधेयकमा मुख्य सचिव र सचिवको नियुक्ति करारबाट पनि गर्न सकिने प्रावधान राख्नुपर्ने धारणा राखेका हुन्। मुख्य सचिवको पद जहिले पनि सचिवको चाहनासँग निर्भर रहने गरेको भन्दै उनीहरूले करार नियुक्ति गर्ने प्रावधान राख्नुपर्ने प्रस्ताव गरेका हुन्। समितिका सदस्य जनार्दन शर्माले सचिव र मुख्य सचिवको नियुक्ति मन्त्रीले गर्ने व्यवस्था नभई करारमा नियुक्ति गर्नुपर्ने प्रस्ताव गर्नुभयो।
योग्य क्षमता भएको हुँदैन, क्षमता त्योभन्दा क्षमता भए भनौँ न, नभए त भन्न भएन, सचिव क्षमता नभए हुँदैन होला होइन, ऊभन्दा क्षमता भएले पाउँदैन होइन, अर्कोले पाइराखेको हुन्छ। ज्येष्ठतामा एउटाले मात्रै पाउने त हो नि, अरू त कहाँ, अरू त सबै ज्येष्ठ भएर पाउने त सम्भावना छैन। त्यसो भएर यी समस्याहरू छन्। यहाँ ब्युरोक्रेसीलाई मात्रै गाली गरेर हुन्न, राजनीतिक क्षेत्रका र कानुन निर्माणकै समस्या छन्।
करार मुख्य सचिव राखौँ भन्ने छ मेरो प्रस्ताव।
उहाँले कर्मचारी तन्त्रमा मात्र नभई राजनीति र कानुन निर्माणमै समस्या रहेको भन्दै मुख्य सचिव करार नियुक्त गर्नुपर्ने प्रस्ताव गर्नुभयो। समितिका सदस्य झपट बहादुर रावलले मुख्य सचिवले कसैलाई नटेर्ने, प्रभावकारी काम नगर्ने लगायतका विकृति रोक्नका लागि बहालवाला सचिवको फिर्ती समय अवधिलाई आधा आधा गरी करारनामा गर्ने व्यवस्था गरिनुपर्ने बताउनुभयो। त्यसैगरी ब्रिजेश कुमार गुप्ताले खुल्ला र करार गरी सचिवको नियुक्तिको व्यवस्था गरिनुपर्ने बताउनुभयो।
बाहिर खुल्ला र आन्तरिक गरेर जानुपर्छ। सचिवमा सचिवको समय अवधिको अनि त्यसपछि 50% करार गर्नुपर्छ। बाहिरबाट ल्याउने सक्दा एउटा त्यसको पनि छलफल गरौँ, ओपन राखौँ। तर मेरो भनाइ के हो त भन्दा बालवाला सचिवको 50 समय जुन बाँकी रहन्छ, अवधि बाँकी रहन्छ, त्यसपछिको समय अनि सरकारलाई नटेर्ने, काम नगर्ने, हुँदा मुख्य सचिव हुने, नसक्दा अनि त्यसपछि मलाई कसले हटाउँछ भन्ने एक खालको अनि सेयर बन्ने र यसले निम्त्याउने अराजकता जे छ यसलाई नियन्त्रण गर्नका लागि 50% वर्ष अवधि बाँकी रहँदा अनि त्यसको पर्फर्मेन्सको आधारमा कन्टिन्यू गर्ने, त्यसलाई करारनामा गर्ने, फेरि त्यो भनेको त्यसको उसमा होइन, अनि करारनामा गर्ने, करार गर्ने गरी अगाडि जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
त्यो अमेरिका, सिङ्गापुर अरू बनाएर अहिले तपाईँको बन्दैन। पहिले हाम्रो मानसिकता चेन्ज हुनु पर्यो। हामी त्यो मानसिकता चेन्ज भएन भने त्यो कुनै पनि काम लाग्नेवाला छैन। बरु त्यसको लागि के छ भने अहिले कुरा आयो तपाईँको यहाँ हाम्रो मैले हेरेँ अहिले पहिले पनि हामी कुरा गरेको सचिव लेभलसम्म बरु खुल्ला प्रतिस्पर्धामा जाउँ न, तपाईँको 10-5% जति छ तपाईँको खुल्लामा आउँछ, त्यसको छ भने क्वालिटी छ भने एकैचोटि आउँछ तपाईँको।
त्यसैगरी समितिका सदस्य पम्फा भूषाल र दिव्यमणि राज भण्डारीले पनि निश्चित योग्यता र अनुभव भएकाहरूलाई करारमा लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने भएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री ओली भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुहुने जानकारी दिनुभएको हो। सल्लाहकार भट्टराईका अनुसार प्रधानमन्त्री ओलीलाई भारतीय प्रधानमन्त्री मोदीको औपचारिक निमन्त्रणा आएको बताउनुभयो।
भारतीय प्रधानमन्त्रीको औपचारिक निमन्त्रणा प्राप्त भएपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सहभागी जनाउने भन्ने कुरा तय भएको छ र उहाँ पर्सि बिहिबार साँझ हुने शपथ ग्रहण समारोहमा सहभागी बन्नका लागि बिहिबार दिउँसो दिल्ली प्रस्थान गर्ने कार्यक्रम तय भएको छ।
प्रधानमन्त्री ओली आगामी बिहिबार दिउँसो भारत प्रस्थान गर्नुहुनेछ। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओली सहित बिमस्टेक राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू पनि सहभागी हुनुहुनेछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकलाई भट्काउने छुट कसैलाई नभएको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले मुलुकको इतिहास र प्रकृतिले दिएका सम्पदाहरूको सदुपयोग गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन केन्द्रित हुन सबैलाई आह्वान गर्नुभयो। मुलुकको प्रकृति, विविधता र त्यसभित्रको शानदार एकता मुलुकको समृद्धिका लागि अति उपयोगी रहेको उहाँको भनाइ छ।
जुन स्तरबाट सदुपयोग गर्न सक्नु पर्थ्यो, मैले अघि नै भने राजनीतिक कारणले नै नेतृत्व तहको छिनाझप्ती र हत्या प्रतिहत्याका घटनाहरूको विभीषिकाको कारणले नै हामीले देशको यति धेरै सम्भावनालाई सदुपयोग गर्न सकेनौँ। अब यो हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर आएको छ। यो अवसरलाई हामीले कुनै हालतमा गुम्न दिनु हुँदैन।
मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले विकास निर्माणको कामलाई छिटोभन्दा छिटो गति दिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष प्रचण्डले हिमाल, पहाड र तराई जस्ता भौगोलिक सम्पन्नताले भरिपूर्ण भएर पनि विगतमा नेपालले राजनैतिक अस्थिरताकै कारण प्रगति गर्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले गौतम बुद्धको नेपाली भूमिलाई समृद्ध बनाउन पर्यटन प्रवर्धन गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको काम तोकिएकै समयभित्र सम्पन्न हुने गरी अघि बढाइएको जनाइएको छ। नेपाली सेनाका इन्जिनियरिङ विभाग प्रमुख एवं द्रुत मार्ग आयोजनाका प्रमुख उपरथी योगेन्द्र बहादुर खाँडले तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अघि बढाइएको जानकारी दिनुभएको हो।
मंगलबार संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोजनाको हालसम्मको कार्य प्रगति विवरण पेश गर्दै उहाँले 2079 साल असोज महिनाभित्र सो आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने गरी कामलाई अघि बढाइएको बताउनुभयो।
लार्ज र मेजर ब्रिजको निर्माण सम्बन्धमा स्पेसल र मेजर मिडियम पुलहरूको निर्माणको लागि अन्तर्राष्ट्रिय निर्माण व्यवसायीको प्री क्वालिफिकेसन गर्ने कार्य सम्पन्न भइसकेको छ। खरिद प्रक्रिया पुरा गरी 2069, सरी, 79 पौषभित्र निर्माण कार्य सम्पन्न गर्ने योजना रहेको छ। साना पुलहरू निर्माण सम्बन्धमा साना पुलहरू निर्माणको लागि बिडिङ डकुमेन्टहरू तयार गर्ने कार्य सम्पन्न भइसकेको छ र खरिद प्रक्रिया पुरा गरी 2079 पौषभित्र निर्माण कार्य सम्पन्न गर्ने योजना रहेको छ।
सो आयोजना अन्तर्गतको पुल निर्माणको कामलाई पनि सुरु गरिएको नेपाली सेनाले जनाएको छ। आयोजनाका प्रमुख उपरथी खाँडले पुल निर्माणको कामलाई पनि तीव्रता दिइएको बताउनुभयो। उहाँले आयोजनाको 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी रहेको उल्लेख गर्दै त्यसलाई पनि अघि बढाउने बताउनुभयो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि नबढेको भन्दै सत्तारूढ सांसदहरूद्वारा सरकारको आलोचना। मुलुकलाई आर्थिक योगदान दिने आयोजनाको काम तत्काल अघि बढाउन माग। मुख्य सचिव करारबाट नियुक्ति गर्ने व्यवस्था गरिनुपर्ने सांसदहरूको प्रस्ताव। परिणाममुखी सेवाका लागि उक्त व्यवस्था उचित हुने दाबी। प्रधानमन्त्री ओली भारतीय समकक्षी मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने। कार्यक्रमका लागि आगामी बिहिबार भारत जाँदै। नागरिकलाई भड्काउने छुट कसैलाई नभएको नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउनका लागि एकजुट हुन आह्वान। र काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना तोकिएकै समयमा सम्पन्न गर्ने सेनाको दाबी। निर्माण कार्यलाई तीव्रता दिइएको भनाई।